सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 सुरु हुन 4 महिना मात्र बाँकी रहेको छ। भ्रमण वर्षलाई लक्ष्य गर्दै सरकारले मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थललाई आकर्षक बुटिक विमानस्थल बनाउने गरी काम गरिरहेको छ। तर बुटिक एयरपोर्टको काम सोचे जस्तो तीव्र गतिमा हुन नसकेको स्वीकार गर्छन् त्रिभुवन विमानस्थलका महानिर्देशक पौडेल। तैपनि बाँकी 4 महिनामा मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको काया पलट भइसक्नेछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल हो हैन। त्यसमा चाहिँ हाम्रो चाहिँ अब सानो सानो स्पेस छ, त्यसमा हामीले चाहे जतिको चाहिँ त्यसलाई एक्सपान्ड गर्न सक्ने स्कोप छैन। भएकै क्षेत्रभित्र हामीले कसरी सुधार गर्ने भन्ने मात्रै विकल्प हामीसँग छ। त्यही बमोजिम हामीले चाहिँ धावन मार्गहरूलाई चाहिँ सुधार गर्ने, ट्याक्सी मार्गहरूलाई चाहिँ अझै विस्तार गर्ने हैन। र हाम्रो धावन मार्ग धेरै पुरानो थियो, त्यसलाई हामीले रिहेबिलिटेसन अथवा पुनरुद्धार गऱ्यौँ हेर्नुहोस् 3 महिना लगाएर, र अरू काम पनि भइरहेका छन्।
विमानस्थलको आन्तरिक सजावटको काम त लगभग सकिसकेको छ। विमानस्थलको भित्री भागमा कार्पेट राख्ने, सोफा कुर्सी फेर्ने, रङ लगाउने, मौलिकता झल्किने विभिन्न मूर्ति र पोस्टरहरूले भित्ता सजाइएको छ। तर यात्रु आगमन कक्ष निर्माण भइसकेको छैन। तर यात्रु आगमन कक्ष निर्माण भइरहेको छ। यात्रु आगमन क्षेत्रमा बगैँचा बनाइएको छ। यात्रु आगमन मूलद्वारमा आकर्षक बुद्धको मूर्ति राखिएको छ। सँगै नेपालका पर्यटकीय क्षेत्रका तस्बिरहरूसहित ठूलो अक्षरमा पर्यटकलाई स्वागत गरिएको छ। बगैँचामा स्थापना गरिएको गणेशको मूर्ति र गेटमा राखिएका ठूला ठूला गाग्रीले पर्यटकको ध्यान आकर्षित गराउँछ। प्रतीक्षालय तथा आगमन कक्षका भित्तामा सजाइएका वस्तुले नेपालीपनको झल्को दिन्छ।
होइन, भ्रमण वर्षको लागि भनेको हामीले एयरपोर्टलाई तपाईँको चाहिँ त्यति प्यासेन्जरलाई धान्न सक्ने किसिमले व्यवस्था गर्ने होइन। त्यसको लागि हामीले विमानस्थललाई 21 घन्टा सञ्चालन गरेका छौँ होइन। र अब डिसेम्बरसम्ममा हाम्रो बाँकी काम पनि सम्पन्न हुन्छ निर्माण कार्यको होइन। त्यो सम्पन्न भइसक्यो भने हामी 21 घन्टा मात्र होइन, आवश्यक पर्यो भने 24 घन्टा पनि सञ्चालन योग्य बनाउँछौँ। तर समस्या के छ भन्दाखेरि हामीले 21 घन्टा जुन एयरपोर्ट खोल्यौँ त्यो अवधिमा पनि विस्तारित समयमा पनि त्यति उल्लेख्य मात्रामा वायु सेवाहरूले सेवा सञ्चालन गरेको अवस्था छैन।
बुटिक एयरपोर्ट निर्माण गर्ने भनेर सरकारले 27 करोड निकासा गरेको छ। यसमा आन्तरिक मर्मत सम्भारदेखि बाहिरी मर्मत सम्भार गर्ने भनिएको छ। हालसम्मको मर्मत सम्भार र सजावटमा लगभग 70 लाख खर्च भएको प्राधिकरणको दाबी छ। काम तीव्र गतिमा भइरहेको दाबी गरिरहँदा विमानस्थलले कस्तो रूप लिने हो यो भने हेर्न 4 महिना कुर्नै पर्ने हुन्छ। क्यामेरामा अजय मोक्तानका साथ छिरिङ शेर्पा, काठमाडौँ।